नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ।
सरलाई कार्यक्रममा स्वागत छ।
नापी कार्यालय भक्तपुरको तर्फबाट यहाँहरूलाई एकदम धन्यवाद छ।
सर, सेवाग्राहीलाई भनेर अहिले दिइरहेको सेवा सुविधाको बारेमा कार्यालयको के के रहेका छन्?
हजुर। हजुर। सेवाग्राहीहरूलाई हामीले नक्सा, फिल्डबुक, प्लट रजिस्टर उतार लगायत किता काटहरू, दाखिल खारेजका लागि आउने किता काटहरू, जग्गा प्रशासनका यी विविध सेवाहरू चाहिँ नापी कार्यालय भक्तपुरले प्रदान गर्छ।
सर, अहिले नापी कार्यालयमा यो नेलिस लागू भइसकेको होला होइन?
हजुर।
मेरो किता जस्ता कार्यक्रम पनि लागू भइसकेको अवस्था होला।
छ।
यसबाट सेवाग्राहीलाई भएका फाइदाको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब हामीसँग पुरानो हार्डकपी नक्साहरू अलिकति जीर्णै जस्तो छ, 2021 सालदेखि का यी जग्गासँगका लगतहरू र एकपछि अर्को ट्रेस गर्दै कागजका र प्लास्टिकका नक्साहरू प्रयोग गर्दाखेरि आउन सक्ने त्रुटिहरूलाई पनि यसले मिनिमाइज गरेको छ भने तुरुन्तै आफूलाई चाहिएका किताहरू चाहिँ कम्प्युटरको माध्यमबाट तुरुन्तै सर्च गरी नक्सा प्रिन्ट गर्न सकिने र किता काट गर्न सकिने हुँदा यो नेली सिस्टमले धेरै राम्रो प्रभावकारी भूमिका खेलिराखेको छ भने अर्कोतर्फ चाहिँ अभिलेखीकरण जुन डाटा सेन्ट्रलाइज छ, सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि देशव्यापी रूपले चाहिँ कुनै योजनाका लागि विश्लेषण गर्नुपर्ने हो भने पनि यसले प्रभावकारी भूमिका निर्वाह गरेको छ। र जग्गा प्रशासनमा आउने मसी भर्दाखेरि हुने त्रुटि, कृति जस्ता चाहिँ नक्सा हुने कृति जस्ता कुराहरूलाई चाहिँ यसले नियमन गरेको छ यो नेलिसले। त्यस कारणले यो नेलिसलाई चाहिँ जग्गा प्रशासन अथवा नापी नक्साको क्षेत्रमा चाहिँ हामीले वरदानको रूपमा चाहिँ लिने गरेका छौँ।
सर, विकृति विसङ्गति अन्त्यको लागि भएका प्रयासहरू भनिन्छ नि, नापी मालपोत जस्ता अड्डामा बढी विकृति विसङ्गति हुन्छन् भनेर, यो सुशासन कायमका लागि के गरिएको छ त?
हजुर। अब यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो सबैको मन मस्तिष्क एकै किसिमको हुने हो भने संसारबाटै हत्या, हिंसा, आतङ्क जस्ता कुराहरू हराउँदै जान्छ। र हामीले यो कार्यालयको कुर्सीमा बस्दा म यो कार्यालयको चाहिँ नेतृत्व निर्वाह गरिरहेको छु। मैले आफूले मन, वचन र कर्मले मेरा कुलदेवता, पितृदेवता सबै देवताहरूलाई साक्षी राखेर मन, वचन र कर्मले गुड फेथले काम गर्ने हो। र सुशासनका सवालमा प्रचलित ऐन, नियम र कानुनको परिधिभित्र रहेर चुस्त दुरुस्त सेवा प्रवाहमा चाहिँ हाम्रो टिम नै लागेको छ नापी कार्यालय भक्तपुर। स्वयं म कार्यालय प्रमुखै पनि विभिन्न फाँटहरूमा घुम्छु र सेवाग्राहीहरूको गुनासो के छ ती पनि बुझ्छु। म प्रायःजसो यो कुर्सीमा मलाई तपाईँहरूले भेट्न सक्नुहुन्न, किनभने म फाँट फाँटमा दौडिरहेको हुन्छु र यो कार्यालयले नापी टोली पनि हेर्छ भक्तपुरमा, अर्को अफिस पनि छ, त्यहाँ बिहान बेलुका दिउँसो पनि हामी टिम मिलाएर अफिसरहरूको टिम लगायत म आफू पनि कुदेको छु। त्यस कारणले हामी सबै आफ्नो ठाउँबाट आफूले सके जति मन, वचन र कर्मले सेवा गरेका छौँ। र म यसको मुख्य उद्देश्य भनेको सेवाग्राहीलाई सेवा पुर्याउनु र सुशासनको प्रत्याभूत प्रकट गर्ने कुराहरू हो। धन्यवाद।
सर, सबै स्थानीय पालिकाहरूले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन हाम्रो यो जिल्लामा?
अब चारवटा नगरपालिका छन् यहाँ। कुनै कुनै नगरपालिकाले म्यापिङसम्मको 10वटा वर्गीकरणको म्यापिङसम्मको कुराहरू सक्नुभएको छ र कुनै कुनैले चाहिँ कृषि र गैर कृषि भन्ने दुईवटा मात्रै वर्गीकरण गर्नुभएको छ र यो आषाढ मसान्तसम्म चाहिँ उहाँहरूले चाहिँ यो वर्गीकरणको कामहरू सक्ने चाहिँ प्रत्याभूत भनौँ अथवा ग्यारेन्टी गर्नुभएको छ। हिजो मात्रै पनि जिल्ला प्रशासन कार्यालयको बैठकमा मैले यो वर्गीकरणको कामहरू सक्नु पर्यो भनेर अनुरोध गरेको छु र उहाँहरूले चाहिँ गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
सर, कहिलेकाहीँ टेक्निकल इररहरू समस्याहरू आयो भने कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ तपाईँहरूले?
त्यो टेक्निकल इररहरूको कुरा चाहिँ इस्यु वाइज हुन्छ, कस्तो किसिमको टेक्निकल इरर हो त्यो हेरेर हामीले चाहिँ विश्लेषण गरेर सकेसम्म छिटो नापी विभागसँग अथवा चाहिँ किता नापी महाशाखासँग चाहिँ तुरुन्तै फोनबाट चाहिँ हामीले सपोर्ट मागेर पनि हामीले कुनै कुनै चाहिँ प्राविधिक समस्या हामीले निराकरण गरेका छौँ भने कार्यालय प्रमुखको स्तरबाट हुने निर्णयका कुरामा हामीले अविलम्ब कुनै पनि कुरा चाहिँ होल्डमा नराखिकन अविलम्ब निर्णय गरेर चाहिँ निराकरण गरेका छौँ।
सर, अन्य कुन कुन कुरा तपाईँहरूलाई अब थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अब त्यस्तो हामीले चाहिँ माइन्युटली के लागेको छैनौँ, तर के छ भनेदेखि अहिले यो नापी कार्यालयहरूमा चाहिँ जनशक्ति व्यवस्थापन प्रमुख कुरा छ। जस्तै हामी कहाँ अद्यावधिक र नामनक्सा भन्ने दुईवटा क्षेत्र छ नामनक्सामा, र साथीहरू प्रायःजसो अद्यावधिकमै बसेर काम गर्न रुचाउनुहुन्छ, किनभने अफिस धेरै छोड्नु पर्दैन र नापनक्साको कुरा चाहिँ फिल्डमा गएर नापनक्सा गरेर ल्याउने, फिल्डबुक कायम गर्ने, 7 दिने सूचना प्रकाशन गर्ने र जग्गा दर्तासम्मका कामहरू हुन्छन्। त्यो सकेसम्म घामपानीमा चाहिँ अलिकति बच्न पाए हुन्थ्यो भन्ने साथीभाइहरूको सोचका कारणले गर्दाखेरि चाहिँ कर्मचारी व्यवस्थापन प्रमुख चुनौती हो र यस मामलामा चाहिँ विभागले पनि ONM survey गरेर कर्मचारी व्यवस्थापन राम्ररी गर्ने देशभरि भनेर निकैपटक प्रयास गरेको छ र अहिलेसम्म चाहिँ प्रयासमै छ, त्यसको नतिजा आइसकेको अवस्था छैन।
सर, हामीलाई यसरी जानकारी र समय दिनुभयो, धन्यवाद। अन्त्यमा यो भनिदिनुहोस् न, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुरा हाम्रो के रहेको छ?
हामीले यो भक्तपुरमा चाहिँ प्रायःजसो नेवारी बस्ती भएको कारणले नेवारी भाषामा पनि हामीले नेपाल भाषामा पनि जग्गा किन्दाखेरि यो किसिमको चाहिँ ध्यान पुर्याउनुपर्छ भनेर हामीले यतापट्टि भित्तामा नागरिक बडापत्रसँगै राखेका छौँ। र अर्को कुरा चाहिँ के भनेदेखि फिल्डबुकमा के छ, नक्सामा के छ, अनि खोला कुलोसँग जोडिएको अथवा बाटोसँग जोडिएको छ छैन, त्यसको मापदण्ड कति हो, मापदण्ड कटाइसकेपछि घर बन्छ बन्दैन र जग्गा के भनेदेखि हामी कहाँ भएको सिस्टम भनेको चाहिँ did registration system हो। सरकारले चाहिँ के भने लिने र दिनेको बिचमा राजस्व लिएर साथीको रूपमा मात्रै काम गर्छ र जग्गा घटी भए नि बढी भए पनि इन्सुरेन्सको फेसिलिटी छैन। भन्नुको मतलब जग्गा घट्यो भने सरकारले तिर्दैन, तर विदेशमा यो टाइटल रजिस्ट्रेसन सिस्टममा इन्सुरेन्सको पनि फेसिलिटी छ। त्यस कारणले गर्दा जग्गा खरिद गर्ने र बिक्री गर्ने दुईवटा पक्षको बिचमा सरकार साथी मात्रै हो। त्यस कारणले खरिद गर्दाखेरि बाटोमा कति जान्छ अथवा कुलो खोलोसँग जोडिएको छ भने कोरिडोरमा कति मापदण्ड जान्छ, गुठी हो कि रैकर हो कि मोही लागेको छ कि छैन, नक्साका प्राविधिक पक्ष र फिल्डका चाहिँ लम्बाइ चौडाइ क्षेत्रफल मिल्छ मिल्दैन, यी सबै कुराहरू चाहिँ विश्लेषण गरेर जग्गा खरिद गर्न म आग्रह गर्छु सेवाग्राहीहरूलाई।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।